स्वागत छ साथीहरू, तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, तपाईहरुले यो जुन अहिले प्लेलिस्ट हेरिरहनु भएको छ साथीहरू, यसमा हामीले कम्प्युटरको माइक्रोसफ्ट वर्डको जिरोदेखि हिरोको कोर्स डेभलप गरेका छौँ। साथीहरू, तपाईले यो युट्युब च्यानल मार्फत कम्प्युटरका विभिन्न कुराहरू सिक्न पाइरहनु भएको छ र सिकिरहनु भएको छ होला भन्ने मैले आशा पनि राखेको छु। साथीहरू, तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् ताकि तपाईले आगामी दिनमा पनि कम्प्युटरसँग रिलेटेड विभिन्न प्रकारका कुराहरू थाहा पाउन र कम्प्युटर घरमै बसेर तपाईले अझ बढी सिक्न सक्नुहुनेछ। साथीहरू, हामीले कम्प्युटरको जुन स्किल टेस्ट हुन्छ लोकसेवा आयोगबाट लिइने, त्यो स्किल टेस्टको क्लास लाइभ क्लासहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र युट्युबमा विभिन्न प्रकारको भिडियोहरू पनि उपलब्ध छन्, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरु हामीसँग लाइभ क्लासका लागि जोडिन चाहनुहुन्छ भने वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ अथवा स्क्रिनमा तपाईलाई सम्पर्क नम्बर देखाइएको छ, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू, आज हामीले कुरा गर्दैछौँ बिल्कुलै नयाँ कोर्स डिजाइन गरेका छौँ जुन यही युट्युब च्यानल मार्फत तपाईले प्राप्त गर्न सक्नुहुन्छ। फेसबुकमा केही भिडियोहरू राखिए तापनि ती भिडियोहरू सर्ट भिडियोहरू हुन्। तपाईले युट्युब च्यानल भिजिट गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नियमित रूपमा कम्प्युटरको ज्ञान लिन सक्नुहुन्छ। साथीहरू, आजको यो जुन कोर्सको हामी फर्स्ट डेको भिडियोमा छौँ, डे वानको भिडियोमा छौँ, माइक्रोसफ्ट वर्डको जिरोदेखि हिरोको कोर्स हामीले डेभलप गरेका छौँ। तपाईले यो माइक्रोसफ्ट वर्डको जिरोदेखि हिरोको जुन कोर्समा जतिवटा भिडियोहरू आउँछ त्यो कम्प्लिट हेर्नुभयो भने तपाईले माइक्रोसफ्ट वर्ड क्लियरली रूपमा बुझ्नुहुनेछ, जसले गर्दा तपाईलाई कम्प्युटर स्किल टेस्टमा पनि काम लाग्नेछ र बाहिरी तपाईलाई जुन काम गर्दै जाँदा कामको सिलसिलामा पनि कुनै समस्या पर्ने छैन। साथीहरू, यदि तपाईलाई कामको समयमा कुनै पनि समस्या पर्यो भने वाट्सएपको ग्रुपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिएको छ, त्यहाँबाट तपाईले सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुन्छ। साथीहरू, धेरै कुरा नगरौँ, आज यो कोर्सको जुन बारेमा तपाईलाई बताउनु थियो त्यसको बारेमा बताउनका लागि मैले थोरै तपाईहरूलाई टाइम लिएँ अगाडि नै। हामी नेक्स्ट पार्टबाट सिधै कन्टेन्टमै जानेछौँ र कोर्सको बारेमा सिधै हामी छिर्नेछौँ। आज म तपाईलाई थोरै सुरुको दिन भएको भएर केही कुरा जानकारी गराएँ। साथीहरू, तपाईहरूलाई माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुहोला। माइक्रोसफ्ट वर्डलाई ओपन गर्नको लागि तपाईले स्टार्ट बटनमा क्लिक गरेर विन वर्ड टाइप गरेर पनि गर्न सक्नुहुन्छ, अथवा तपाईले स्टार्ट बटनमै क्लिक गरेर एमएस वर्ड भनेर पनि टाइप गरेर ओपन गर्न सक्नुहुन्छ, अथवा तपाईले अर्को तरिका भनेको किबोर्डबाट विन्डोज र आर की प्रेस गर्नुहोला, त्यसपछि तपाईले यहाँनिर विन वर्ड हानेर पनि ओके गरेर ओपन गर्न सक्नुहुन्छ। यहाँनिर साथीहरू माइक्रोसफ्ट वर्ड ओपन भइसकेको छ। जुन तपाईले अहिले माइक्रोसफ्ट वर्डको विन्डो देखिरहनु भएको छ, यो माइक्रोसफ्ट वर्डको विन्डो हो। साथीहरू, अब यो माइक्रोसफ्ट वर्डको विन्डो जुन तपाईहरुले देखिरहनु भएको छ, यो विन्डोमा तपाईले विभिन्न प्रकारका कुराहरू देख्न सक्नुहुन्छ। तपाईलाई म आजको भिडियोमा डिटेल रूपमा कहाँ के रहेको छ भन्ने कुरा सिकाउनेछु डे वानको भिडियोमा। त्यस्तै गरेर तपाईले कन्टिन्यू भिडियोहरू हेर्दै जानुहोला, सबै कुराहरू सिक्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर तपाईहरुले देखिरहनु भएको छ, यसलाई हामी अफिस बटन भन्छौँ। यो अफिस बटनमा क्लिक गरेर हामीले नयाँ डकुमेन्ट लिन पनि सक्छौँ, यदि अलरेडी सेभ गरेको डकुमेन्ट छ भने ओपन गर्न पनि सक्छौँ, यो डकुमेन्टलाई हामी सेभ गर्न पनि सक्छौँ, सेभ एज गर्न पनि सक्छौँ। सेभ र सेभ एजमा नझुक्किनु होला। सेभ भनेको तपाईँले पहिलोचोटि सेभ गर्ने कुरा हो, सेभ एज भनेको सेम फाइल तपाईँले अर्को लोकेसनमा सेभ गर्नुपर्नेछ अथवा डिफ्रेन्ट नेममा सेभ गर्नुपर्नेछ, त्यही फाइललाई डुप्लिकेट बनाउनु पर्नेछ भने तपाईँ सेभ एज गर्न सक्नुहुन्छ। अर्को भनेको यहाँनिर तपाईँले प्रिन्ट देख्न सक्नुहुन्छ। प्रिन्टभित्र गइसकेपछि एउटा प्रिन्ट भनेर देख्नुभयो, क्विक प्रिन्ट भनेर पनि देख्न सक्नुहुन्छ, प्रिन्ट प्रिभ्यू भनेर पनि देख्न सक्नुहुन्छ। मैले आज तपाईँलाई यो अफिस बटनको बारेमा जानकारी दिँदैछु, ध्यान दिनुहोला। जो साथीहरूले भिडियो स्किप गर्नुहुन्छ छुट्छ है, भिडियो स्किप नगर्नुहोस्, किनभने भिडियो स्किप गऱ्यो भने थोरै कुराहरू पनि छुट्न सक्छ अनि यो कुरा त आएन भन्ने तपाईँलाई लाग्न सक्छ है। यहाँनिर मैले अफिस बटनमा क्लिक गरेँ, एउटा न्यू भन्ने देख्नुहुन्छ, योबाट तपाईँले बिल्कुल नयाँ डकुमेन्ट क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले न्यूमा क्लिक गरेँ भने नयाँ डकुमेन्ट क्रिएट गर्नको लागि यहाँ अप्सनहरू खुल्छन्। जस्तै यहाँनिर ब्ल्याङ्क एन्ड रिसेन्ट भनेको छ, ब्ल्याङ्क डकुमेन्ट लिन मिल्यो। केही टेम्प्लेटहरू छ भने अलरेडी इन्स्टल टेम्प्लेटमा गएर यहाँनिर टेम्प्लेट लिन सक्नुहुन्छ। My template तपाईँले अलरेडी टेम्प्लेटहरू क्रिएट गर्नुभएको छ भने माई टेम्प्लेटबाट लिन सक्नुभयो। न्यू फर्म एक्जाइटिङ भनेको छ भने पहिले नै बनेकाबाट पनि लिन मिल्छ। र यहाँ थुप्रै कुराहरू छन्, माइक्रोसफ्ट अफिसका अनलाइन कुराहरू पनि रहेका छन्, अनलाइनको कुराहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ।
यो यहाँनिर मैले तपाईलाई अफिस बटनमा क्लिक गरेर न्यूमा गएर ल्याउने कुराको बारेमा जानकारी दिएँ। त्यसपछि तपाईँ तल जानुभयो भने ओपन भनेर देख्नुहुन्छ। यो ओपनले के भन्छ भने ओपन भनेको तपाईँले पहिले नै बनाउनु भएको डकुमेन्टहरू ल्याउने हो। जस्तै मैले यहाँनिर डेस्कटपमा क्लिक गरेँ, फोर्थ नासु भने, त्यसपछि यहाँनिर सेट वान छ, सेट वानलाई ओपन गरेँ भने यसरी आउँदो रहेछ है। पहिले नै जुन तपाईँले सेभ गर्नुभएको छ त्यो फाइलहरूलाई ओपन गर्ने कुरा यो ओपनले देखायो। त्यसपछि सेभ भनेको तपाईँले यो डकुमेन्ट जुन अहिले मेरो यो कुनै पनि लोकेसनमा सेभ छैन, यो डकुमेन्टलाई मैले सेभ गर्नुपर्ने छ भने यहाँ क्लिक गरेँ भने सेभ गर्नको लागि यसले लोकेसन माग्छ। अब मैले यसलाई मानौँ डेस्कटपमा सेभ गरिदिएँ, सेभ भयो। अब तपाईँले फेरि यही डकुमेन्टलाई फेरि सेभ गर्नुपर्ने छ अर्को लोकेसनमा भने तपाईँ के गर्नुहुन्छ, यो अफिस बटनमा क्लिक गर्नुहुन्छ अनि सेभ एजमा जानुहुन्छ। यो सेभ एजमा गइसकेपछि अब तपाईँले सेभ एज कहाँ गर्ने हो, कुन लोकेसनमा गर्ने हो, त्यो लोकेसन चुज गर्नुहुन्छ अनि सेभ गरिदिनुहुन्छ। यसरी तपाईँले सेभ र सेभ एजको डिफ्रेन्ट हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू यहाँनिर प्रिन्ट भनेर छ, यसमा गएर तपाईँले डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। हेर्नु, यहाँ प्रिन्ट गर्न यहाँ जानुभयो अनि यहाँ प्रिन्टमा जानुभयो र यहाँ प्रिन्ट गर्न सक्नुहुन्छ। प्रिन्टको लागि तपाईँहरूलाई विभिन्न प्रकारका यहाँनिर अप्सनहरू छन्। जस्तै तपाईँले एउटा मात्रै पेज करेन्ट पेज गर्न सक्नुभयो, यतिदेखि यतिसम्मको पेज भन्नुभयो भने यहाँनिर पेज राख्न सक्नुहुन्छ। तपाईँले कतिवटा कपी प्रिन्ट गर्ने यहाँ राख्न सक्नुभयो। यहाँनिर गएर यो प्रिन्टरको नेम पनि सिलेक्ट गर्न सक्नुभयो। यहाँबाट तपाईँले प्रिन्टरको नामहरू सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को भनेको यहाँनिर तपाईँले फेरि प्रिन्टमा जानुभयो भने क्विक प्रिन्ट भन्ने छ। क्विक प्रिन्ट भनेको तपाईँको डाइरेक्टली प्रिन्ट हुने हो डकुमेन्ट, यति पेज भनेर माग्ने होइन, डाइरेक्टली प्रिन्ट हुने भनेको प्रिन्टको डायलग बक्स चाहिँ ओपन नभइकन प्रिन्ट हुन्छ क्विक प्रिन्टबाट। जस्तै यहाँनिर गएर प्रिन्ट गरेँ भने यस्तो डायलग बक्स सो भएको छ। मैले यदि क्विक प्रिन्ट गर्थेँ भने यहाँनिर गएर मैले क्विक प्रिन्ट गरेको भए यो के हुन्थ्यो, डाइरेक्ट प्रिन्टरमा जान्थ्यो। यहाँनिर अहिले मेरोमा प्रिन्टर नजोडिएको भएर के भन्यो, यो माइक्रोसफ्ट डकुमेन्टमा जुन पिडिएफ भएर जान थाल्यो, किनभने यहाँ डिफल्टमै माइक्रोसफ्ट पिडिएफ भन्ने छ, त्यो भएर है। यो कुरा तपाईँले जानकारी पाउनुभयो। त्यसपछि यहाँनिर प्रिन्ट प्रिभ्यू भनेको छ। हाम्रो डकुमेन्ट प्रिन्ट गर्दाखेरि कस्तो देखिन्छ त भनेर हामीले प्रिभ्यू हेर्न पनि मिल्छ। यहाँनिर गएर मैले प्रिन्ट प्रिभ्यू हेर्न सक्छु। प्रिन्ट प्रिभ्यू यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर गइसकेपछि एउटा प्रिपेयर भन्ने छ, त्यसपछि तपाईँको सेन्ड भन्ने छ, डकुमेन्टलाई सेन्ड गर्ने कुराहरू छ। तपाईँले डाइरेक्ट डकुमेन्टलाई इमेल गर्ने कि इमेल एज पिडिएफ एट्याचमेन्ट गरेर पठाउने कि इमेल एज एक्सपिएस एट्याचमेन्ट गर्ने कि त्यसपछि इन्टरनेट फ्याक्स गर्ने कि भन्ने कुरा पनि यहाँनिर देख्नुहुन्छ। यो प्रिपेयरमा पनि तपाईँले प्रपर्टिज, इन्सपेक्ट डकुमेन्ट भन्ने छ, इन्क्रिप्ट डकुमेन्ट पासवर्डहरू लाउने, रेस्ट्रिक्ट पर्मिसनहरू रेस्ट्रिक्ट गरिदिने हैन, कसैलाई आएर यहाँ डकुमेन्टमा काम गर्न नदिने, रेस्ट्रिक्ट गरिदिने, यस्ता कुराहरू चाहिँ छन्। अर्को डिजिटल सिग्नेचर एड गर्ने कुराहरू पनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। पब्लिसमा तपाईँले ब्लग देख्न सक्नुहुन्छ, पब्लिस गर्ने ब्लगमा। त्यसपछि तपाईँले डकुमेन्ट म्यानेजमेन्ट सर्भरमा लाने, क्रिएट डकुमेन्ट वर्कसप भनेको छ, यी कुराहरू ध्यान दिनु होला। यो क्लोज भन्नेले के गर्छ, डकुमेन्टलाई क्लोज गर्छ, डकुमेन्टलाई क्लोज गर्छ। हेर्नुहोस्, यसले क्लोज गरेँ भने डकुमेन्ट क्लोज भएको छ, वर्ड चाहिँ क्लोज भएको होइन, नझुक्किनुहोस् है फेरि। यो वर्ड क्लोज भएको छ त वर्डको विन्डो भएको छैन, के भयो, डकुमेन्ट मात्रै क्लोज गर्दो रहेछ क्लोज भन्ने। मैले यहाँ न्युमा गएँ, फेरि म ब्ल्याङ्क डकुमेन्ट क्रिएट गरेँ। अब यहाँनिर ब्ल्याङ्क डकुमेन्ट क्रिएट भयो। मैले अहिले तपाईँलाई यो अफिस बटनमा रहेका थोरै कुराहरूको बारेमा मात्रै जानकारी दिएँ। साथीहरू, मैले वर्ड अप्सनमा हामीले यताका जुन अप्सनहरू पढ्छौँ त्यो बेलामा हामी फेरि आउनेछौँ, नेक्स्ट भिडियोमा हामीहरू फेरि त्यो बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यहाँनिर मैले अब तपाईँहरूलाई होमको बारेमा जानकारी दिन्छु। यहाँनिर होम रहेको छ। अब तपाईँले यो होम भनेको के हो, ट्याब हो कि मेनु हो कि भन्ने कुरा छुट्याउनुहोस् पहिला। यो होम भनेको ट्याब हो, यो एउटा होम ट्याब हो, इन्सर्ट ट्याब हो, पेज लेआउट ट्याब हो, रिफरेन्स ट्याब हो। अब यहाँनिर हेर्नुभयो भने रिबन छ, यो एउटा रिबन हो। हेर्नुहोस्, यो रिबनभित्र के छ, होम, इन्सर्ट भन्ने ट्याबहरू छन् है। यो जुन तपाईँले देख्ने यो जुन यहाँनिर एरिया देख्नुभयो, मैले अहिले माउसको कर्सर लगिरहेको छु, यो एरिया तपाईँको रिबन हो, रिबनको एरिया हो, यो रिबन हो। अब यहाँनिर रिबनमा तपाईँको के छ त भने अर्को होम भन्ने एउटा ट्याब छ, इन्सर्ट भन्ने ट्याब छ, पेज लेआउट भन्ने ट्याब छ, रिफरेन्सेस भन्ने ट्याब छ, मेलिङ भन्ने ट्याब छ, रिभ्यू भन्ने ट्याब छ अनि भ्यू भन्ने ट्याब रहेछ। यसको बारेमा हामी विस्तृतमा नर्मलसँग पढ्दै जान्छौँ। त्यसपछि साथीहरू, यहाँनिर माथि तपाईँले डकुमेन्टको जुन फर्स्टमा देख्नुभएको छ, यो भनेको डकुमेन्ट 2 लेखेको चाहिँ के रहेछ, माइक्रोसफ्ट वर्ड डकुमेन्ट 2 लेखेको छ नि, यो चाहिँ टाइटल बार हो।
हेर्नुहोस् है, यहाँनिर तपाईँको टाइटल देखिएको छ। यो डकुमेन्ट 2 भन्ने तपाईँको टाइटल हो नि। तपाईँले यो डकुमेन्टलाई मानौँ सेभमा जानुभयो, सेभमा गएर यहाँनिर मैले के लेखेँ भने वर्ड 02 हिरो लेखेँ भने र सेभ गरेँ भने यहाँ के आउँछ? वर्ड 02 हिरो आउँछ। भनेको यो माथिको के रहेछ? टाइटल बार रहेछ नि त, टाइटल आउँदो रहेछ। अब यतातिर हेर्नुभयो भने के छ हेर्नु त, यहाँनिर के छ? यहाँनिर के देख्नुहुन्छ? मिनिमाइज छ। यहाँनिर के देख्नुहुन्छ? यहाँनिर हामीले डकुमेन्टलाई सानो गराउने, सानो स्क्रिनमा हेर्नका लागि यो देख्नुहुन्छ। त्यसपछि यहाँनिर क्लोज छ। यो क्लोज फेरि के हो त? वर्ड नै क्लोज गर्ने क्लोज हो है। यहाँनिर गएर हामीले क्लोज गरेका थियौँ, त्यो चाहिँ तपाईँले डकुमेन्ट मात्रै क्लोज गर्नुभएको थियो। यहाँनिर गएर क्लोज गरिदिनु भयो भने यो विन्डो नै के हुन्छ? क्लोज हुन्छ, वर्ड नै क्लोज हुन्छ। त्यसपछि यतातिर हेर्नुभयो भने क्विक एक्सेस टुलबारहरू छन्। यिनी भनेका क्विक एक्सेस हुन्। जस्तै यहाँनिर मेरोमा सेभ छ, अनि त्यसपछि यहाँनिर तपाईँको अन्डो छ, यहाँनिर के छ? रिडु छ। अन्डो, रिडु अनि सेभ चाहिँ के रहेछन्? क्विक एक्सेसमा रहेछ, क्विक एक्सेस टुलबारमा। यहाँ हेर्नुहोस्, क्विक एक्सेस टुलबार भनेको छ। यहाँनिर तपाईँले थप्न सक्नुहुन्छ, न्यू राख्न पनि सक्नुभयो, ओपन राख्न पनि सक्नुभयो, इमेल राख्न पनि सक्नुभयो। जस्तै तपाईँलाई न्यू राख्छु भन्ने लाग्यो भने तपाईँले न्यूमा क्लिक गरेर न्यू पनि राख्न सक्नुहुन्छ, यो आयो। अर्को तपाईँलाई प्रिन्ट पनि राख्छु नि त भन्ने लाग्यो भने तपाईँले प्रिन्ट प्रिभ्यू पनि राख्न सक्नुहुन्छ, क्विक प्रिन्ट, अथवा मैले क्विक प्रिन्ट राखेँ। अब यहाँ क्लिक गर्दा प्रिन्ट हुन्छ, यहाँ क्लिक गर्दा के हुन्छ? न्यू डकुमेन्ट आउँछ। भनेको यसरी तपाईँले क्विक एक्सेस टुलबारमा कस्टमाइज गर्न पनि सक्नुभयो। यो कुरा मैले भनेँ। अर्को भनेको मैले तपाईँलाई अघि नै भने यो के रहेछ? रिबन रहेछ। हेर्नु, रिबनमा होम रहेछ, इन्सर्ट रहेछ, त्यसपछि पेज लेआउट रहेछ, रिफरेन्सेस रहेछ, मेलिङ रहेछ, रिभ्यू भ्यूको कुराहरू रहेको छ। होमभित्र तपाईँले विभिन्न प्रकारको ग्रुपहरू देख्न सक्नुहुन्छ। यो चाहिँ के रहेछ? ग्रुप रहेछ। हेर्नु, आफ्नो आफ्नो ग्रुपहरू छ। भनेको क्लिपबोर्ड ग्रुप छ एउटा। क्लिपबोर्ड ग्रुपभित्र पेस्ट भन्ने कुरा छ, कट भन्ने छ, कपी भन्ने छ, फर्म्याट पेन्टर भन्ने छ। क्लिपबोर्डभित्र के के छ? पेस्ट छ, कट छ, कपी छ, फर्म्याट पेन्टर भन्ने रहेछ। अर्को यहाँनिर फन्ट ग्रुप देख्न सक्नुहुन्छ। यो फन्ट ग्रुप हो। फन्ट ग्रुपभित्र फेरि फन्टको कुराहरू छ, फन्ट रिलेटेड कुराहरू, फन्टलाई बोल्ड गर्ने, फन्टलाई इटालिक गर्ने, फन्टलाई अन्डरलाइन गर्ने, स्ट्रिक थ्रु गर्ने, superscript, subscript, upper case, lower case, कलरहरू चेन्ज गर्ने कुराहरू पनि के भित्र छ? फन्टभित्र छ। यो कुराहरू त हामी डिटेलमा गर्दै जानेछौँ। त्यसपछि प्याराग्राफभित्र हेर्नुभयो भने प्याराग्राफको कुराहरू छ, एलाइनमेन्टको कुराहरू होला, लाइन स्पेसिङको कुराहरू होला। यी कुराहरू केमा छ? प्याराग्राफ ग्रुपभित्र छ। स्टाइल ग्रुपभित्र स्टाइलको कुरा छ, कस्तो स्टाइलमा लेख्ने डकुमेन्ट त्यो कुरो छ यहाँनिर स्टाइलमा। त्यसपछि यहाँनिर यता जानुभयो भने एडिटिङभित्र के छ त? फाइन्ड एन्ड रिप्लेसको कुरा छ। यीको बारेमा मैले सबै डिटेलमा बताउने छु, तपाईँहरूलाई सर्टकट पनि लेखाउँदै जानेछु, ध्यान दिनु होला। क्लास चाहिँ स्किप नगर्नु होला, किनभने तपाईँहरूको लागि फ्रीमा डेभलप गरिएको कोर्स हो यो। आज जुन डे वानकोमा छौँ, त्यही भएर मैले सरसर्ती तपाईँलाई सिम्पल कुराहरू बताएको छु। रिप्लेसमा जाने, रिप्लेस गर्नको लागि हामीले कन्ट्रोल यच सर्टकट युज गर्न सक्छौँ। सिलेक्टमा जानुभयो भने सिलेक्ट अल गर्ने छ, जुन सिलेक्ट अलको सर्टकट कन्ट्रोल ए धेरै साथीहरूलाई थाहा छ। अर्को भनेको सिलेक्ट अब्जेक्टमा जानुभयो भने अब्जेक्टहरू सिलेक्ट गर्ने कुराहरू पनि यहाँनिर रहेको छ। होमको तपाईँले ग्रुपहरूमा देख्न सक्नुहुन्छ यहाँनिर। साथीहरू, यहाँनिर मैले तपाईँहरूलाई केही टेक्स्टहरू लिन्छु। इजिकल टु RAND गरेर मैले केही टेक्स्टहरू लिएँ भने यहाँनिर के आउँछ? ऱ्यान्डम टेक्स्टहरू आउँछ। अब ऱ्यान्डम टेक्स्ट ल्याइसकेपछि साथीहरू के ध्यान दिनुहोस् भने मैले यहाँनिर तपाईँहरूलाई सिकाउँदै जाने कुरा अब गर्दैछु। तपाईँहरूले कुनै पनि ठाउँको डकुमेन्टलाई कपी गरेर कुनै पनि ठाउँमा लानु छ, कुनै पनि ठाउँको डकुमेन्टलाई भनौँ अथवा डकुमेन्ट बाहिरतिर भए पनि वर्ड पढ्दैछौँ, कुनै ठाउँको तपाईँलाई फर्स्ट प्याराग्राफलाई कपी गरेर लास्ट प्याराग्राफमा लानु छ अथवा लास्ट प्याराग्राफभन्दा पछाडि लानु छ भने तपाईँले के गर्नुहुन्छ भने यहाँनिर जानुहुन्छ, यो जुन प्याराग्राफ छ यसलाई सिलेक्ट गर्नुहुन्छ, त्यसपछि यहाँनिर कपी भनेर छ, यो कपीमा जानुहुन्छ, त्यसपछि लगेर के गरिदिनुहुन्छ, यहाँनिर पेस्ट गरिदिनुहुन्छ। पेस्ट त गरिदिनु भयो, तपाईँले त यहाँबाट गर्नुभयो। अब यसको सर्टकट की पनि जानिरहनु पर्यो कि हामीले कपी गर्नको लागि के गर्छौँ भने प्याराग्राफलाई सिलेक्ट गऱ्यौँ, किबोर्डबाट कन्ट्रोल सी युज गर्छौँ। कपीको सर्टकट की के रहेछ? कन्ट्रोल सी रहेछ। त्यसपछि तपाईँले प्याराग्राफको लास्टमा बस्नुहोस् भनेको डकुमेन्टकै लास्टमा भनौँ अथवा तपाईँलाई मैले थर्ड प्याराग्राफ पछाडि भने थर्ड प्याराग्राफ पछाडि बस्नुहोस्। त्यसपछि किबोर्डबाटै फेरि कन्ट्रोल भी गर्नुभयो भने के हुन्छ? पेस्ट हुन्छ। हेर्नुहोस् है, कपी र पेस्टको सर्टकट भन्दैछु मैले, अहिले क्लिपबोर्डभित्र भएको कुरा मैले जानकारी गराइरहेको छु। के गर्ने? तपाईँले प्याराग्राफलाई सिलेक्ट गर्ने अनि कन्ट्रोल सी गर्ने अनि के गर्ने, यो जुन थर्ड प्याराग्राफ छ यसको लास्टमा जानुहोस्, त्यसपछि कन्ट्रोल भी गरिदिनुहोस्। के भयो यहाँनिर? पेस्ट भयो। यहाँबाट मैले के गरेको थिएँ? कपी गरेको थिएँ। अब कपी र पेस्टको सर्टकट की के रहेछ? कपी तपाईँले जान्नु पर्यो है। कपी भन्यो भने कन्ट्रोल प्लस सी, पेस्टको फेरि के रहेछ? कन्ट्रोल प्लस भी। हेर्नुहोस् है, कपी र पेस्टको कुरा यो सर्टकट की तपाईँले याद गर्नु पर्यो। सर्टकट कीहरू तपाईँलाई म जुन वाट्सएपको ग्रुप छ त्यसमा तपाईँ जोइन हुनुहोस्, त्यसमा तपाईँलाई सबै सर्टकट कीहरू आउनेछ। साथीहरू, हामीले डेली पढेको कुराहरू पनि म त्यसमा तपाईँलाई नोट जस्तो बनाएर हालिदिनेछु। यहाँनिर मैले अहिले के भने, यो थर्ड प्याराग्राफ फर्स्ट प्याराग्राफलाई सिलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ, कपी भयो, कन्ट्रोल सी गरेँ, कपी भयो। अनि म के गरेँ, लास्टमा ल्याएर कन्ट्रोल भी गर्दै पेस्ट भयो है। कपी र पेस्ट गर्ने सर्टकट की जान्नुभयो। अब साथीहरू यहाँनिर मैले यो जस्तै फर्स्ट प्याराग्राफमा एउटा कलर गर्छु, त्यसपछि बोल्ड गर्छु, त्यसपछि इटलिक गरेँ, अनि पछि मैले फन्ट साइज चाहिँ 14 गराएँ, 14 गराएँ। अहिले यता नआउनुहोस् है, यता फन्ट साइजतिर ध्यान नदिनुहोस्, म अहिले यति मात्रै गराएको छु, तपाईँले यो कुरा ध्यान नदिनुहोस्। अब तपाईँले के गर्नु छ भने यो जुन मैले अहिले फर्म्याटिङ चेन्ज गरेको छु, यो फर्म्याटिङ चाहिँ तपाईँ के चाहनुहुन्छ भने यसमा पनि लागु होस्, यसमा पनि लागु होस्, यसमा पनि लागु होस् भन्ने चाहनुहुन्छ। अथवा तपाईँले यो जुन फर्म्याटिङ गरेको छु यो फर्म्याटिङ तपाईँले यो कन्ट्रोल्स भन्ने वर्डमा मात्रै लागु गरौँ न भन्ने चाहनुभयो भने तपाईँले यो जुन प्याराग्राफ छ यसलाई सिलेक्ट गर्नुहोस्, अथवा एउटा वर्डलाई मात्रै गर्दा पनि हुन्छ। त्यसपछि फर्म्याट पेन्टरमा क्लिक गर्नुहोस् दुईचोटि। हेर्नुहोस् है, फर्म्याट पेन्टरमा क्लिक गर्नुहोस्, बुझ्नुभयो नि। यसमा क्लिक गर्नुभयो, त्यसपछि फर्म्याट पेन्टरमा क्लिक गर्नुहोस्। त्यसपछि अब तपाईँले जस्तै कन्ट्रोल्स भन्नेमा थियो नि, यो कन्ट्रोल्स भन्नेमा क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् त, तपाईँको सेम फर्म्याटिङ कपी भयो कि भएन? वर्ड कपी भएको छैन कुनै पनि वर्ड। मैले यहाँनिर डकुमेन्टलाई सिलेक्ट गरेको थिएँ, यहाँनिर मैले कन्ट्रोलमै गएर बनाएँ। भनेपछि के रहेछ भने तपाईँ के बुझ्नुहोस् भने फर्म्याटिङ कपी गर्ने, हेर्नु त एउटा ठाउँको फर्म्याटिङ एनो त अर्को ठाउँमा लगेर राख्नेको लागि चाहिँ हामी के युज गर्दो रहेछौँ? फर्म्याट पेन्टर युज गर्दो रहेछौँ। एक ठाउँको जुन फर्म्याट छ, जस्तै यो डकुमेन्ट भन्नेको वर्डमा जुन फर्म्याटिङ मैले मिलाएको छु वर्ड फर्म्याटिङ, त्यही सेम लानको लागि चाहिँ के गर्ने रहेछ? फर्म्याट पेन्टरमा जाने रहेछ। कसरी जाने त्यो पो जान्नु पर्यो, फर्म्याट पेन्टरको काम त जान्नु पर्यो। त्यसको लागि चाहिँ तपाईँ के गर्ने, जुन ठाउँको तपाईँलाई फर्म्याटिङ लानुपर्ने छ त्यो ठाउँको वर्डलाई सिलेक्ट गर्ने। जस्तै मलाई अब यो प्याराग्राफमा त एउटै फर्म्याटिङ छ, जस्तै मानौँ मैले यो चार्ट्स भन्नेलाई अलि ठुलो गराउँछु अनि त्यसपछि यसको म कलर पनि डिफ्रेन्ट यस्तो बनाएँ। ल यहाँनिरको मलाई फर्म्याटिङ लगेर यो चेन्ज भन्नेमा राख्नुपर्ने छ भने मैले यो चार्ट्स भन्नेलाई सिलेक्ट गर्छु, त्यसपछि फर्म्याट पेन्टरमा क्लिक गर्छु। त्यसपछि यहाँनिर तपाईँले मैले के भनेको थिएँ, चेन्ज भन्नेमा जान्छु र यहाँनिर चेन्ज भन्नेमा जाँदा हेर्नु त यस्तो बरस जस्तो आएको छ नि, यो बरस जस्तो लगेर मैले यो चेन्ज भन्नेमा राखिदिन्छु। अब हेर्नु त यो चेन्ज भन्नेको र यसको सेम फर्म्याटिङ भयो, वर्डको फर्म्याटिङ सेम कपी भयो। प्याराग्राफकै चाहनुहुन्छ भने पनि के गर्ने, यो प्याराग्राफलाई सिलेक्ट गर्ने, त्यसपछि यो फर्म्याट पेन्टरमा क्लिक गर्ने अनि यो प्याराग्राफलाई नै सिलेक्ट गरिदिने। यसरी पनि तपाईँले लान सक्नुहुन्छ, सेम फर्म्याटिङ कपी गर्न सक्नुहुन्छ साथीहरू फर्म्याट पेन्टरको सहायताले। साथीहरू यसलाई सिलेक्ट गरेर तपाईँहरूले कन्ट्रोल सिफ्ट सी गर्नुभयो भने फर्म्याट पेन्टर फर्म्याट कपी हुन्छ है, फर्म्याट कपी हुन्छ। सर्टकट सम्झिनुहोस् है, कन्ट्रोल सिफ्ट सी गर्नुभयो भने फर्म्याट कपी हुन्छ। फेरि यहाँ लगेर तपाईँले कन्ट्रोल सिफ्ट भी गरिदिनु भयो भने फर्म्याट के हुँदो रहेछ, पेस्ट हुँदो रहेछ। कन्ट्रोल सिफ्ट सी हेर्नुहोस् है, फर्म्याट कपीको लागि कन्ट्रोल प्लस सिफ्ट प्लस सी अनि फर्म्याट पेस्टको लागि कन्ट्रोल प्लस सिफ्ट प्लस भी। ध्यान दिनुहोस् है, मैले अहिले सर्टकट के बताएको, कन्ट्रोल प्लस सिफ्ट प्लस सीले के गर्दो रहेछ, फर्म्याट कपी गर्दो रहेछ। जस्तै मैले यो फर्म्याट छ ल, यसलाई म सिलेक्ट गरेँ, कन्ट्रोल सिफ्ट सी गरेँ, त्यसपछि म यो डकुमेन्टको जुन फर्स्ट छ फर्स्ट प्याराग्राफमा गएँ, यसमा म गएर कन्ट्रोल सिफ्ट भी गरिदिएँ भने सेम फर्म्याटिङ पेस्ट भयो। हेर्नुहोस्, कपी कन्ट्रोल सिफ्ट सी रहेछ, पेस्ट के रहेछ, कन्ट्रोल सिफ्ट भी रहेछ। फर्म्याट कपी र पेस्ट गर्नको लागि फर्म्याट कपी भन्यो भने control shift C, format paste भन्यो भने कन्ट्रोल सिफ्ट भी। यो कुरा तपाईहरुले याद गर्नु पर्यो। साथीहरु, यहाँनिर मैले तपाईलाई अहिले क्लिपबोर्डभित्र भएको पेस्टको कुरा जानकारी दिएँ, फर्म्याटको कुरा जानकारी दिएँ, अनि त्यसपछि कपी र कटको कुरा पनि, अब कटको कुरा जानकारी दिन्छु। कट भनेको कस्तो भने जस्तै तपाईलाई यो जुन डकुमेन्टको यो फर्स्ट प्याराग्राफ छ, यो प्याराग्राफ चाहिएन, यहाँनिर चाहिएन, तपाईलाई डकुमेन्टको लास्टमा चाहियो, अथवा यहाँ मध्येको तपाईलाई कुनै वर्ड जस्तै बिल्डिङ ब्लक्स भन्ने चाहिँ तपाईलाई यहाँनिर आवश्यकता लागेन भने तपाईले यसलाई कन्ट्रोल यक्स गर्न सक्नुहुन्छ र तपाईलाई कहाँनिर आवश्यकता लाग्यो त भने ब्लक्स भन्दा पछाडि लाग्यो भने यहाँ गएर कन्ट्रोल भी गर्न सक्नुहुन्छ। यो भनेको तपाईको के हो त भने मुभ हो। जस्तै एक ठाउँको फाइल अर्को ठाउँमा मुभ गर्नु, अथवा तपाईले यहाँनिर अहिले फाइलको कुरा भन्दा पनि हामीले वर्डको कुरा ध्यान दियौँ, एक ठाउँको वर्डलाई अर्को ठाउँ मैले के गरेँ, मुभ गरेँ। हेर्नुहोस् है, कट भनेको त्यो रहेछ, एक ठाउँको काटेर अर्को ठाउँ लगेर पेस्ट गरिदिने भनेपछि के रहेछ, अर्को ठाउँ लगेर पेस्ट गरिदिँदाखेरि अर्को ठाउँ जाँदो रहेछ, एक ठाउँबाट मुभ भएर अर्को ठाउँ गयो, मुभ रहेछ। कट भनेको के रहेछ, मुभ रहेछ। अब कटको सर्टकट के यहाँनिर ध्यान दिनु, कन्ट्रोल प्लस यक्स भनेको के रहेछ, कट रहेछ है। अब अर्को सिप यो पेस्टको कुरा त मैले माथि लेखाइछ, पेस्टको कुरा त माथि बुझिहाल्नुभयो, पेस्ट यो भइगयो है। अब यो यहाँ कन्ट्रोल एक्ससँग फेरि अर्को पेस्टको छुट्टा भन्ने त हुँदैन, सर्टकट एउटै हो। कन्ट्रोल एक्स तपाईँले के रहेछ, कट रहेछ। कपी भनेको डुप्लिकेट बनाउने, हेर्नु यो सेम बनाउँछ। जस्तै लुक भन्नेलाई तपाईँले कन्ट्रोल सी गर्नुभयो, कन्ट्रोल भी गर्नुभयो, यहाँ पनि छ। अब यसैलाई तपाईँले कन्ट्रोल एक्स गर्नुभयो, यहाँ लगेर पेस्ट गरिदिनु भयो भने एक ठाउँ मात्रै हुन्छ नि। यसरी तपाईँले छुट्टा बनाउने हो नि त। कटले के गर्दो रहेछ, एक ठाउँको हटाएर अर्को ठाउँ छुट्टा बनाउँदो रहेछ। साथीहरू, आजको जुन डे वानको भिडियो हेर्नुभयो, यो हामीले प्याकेज कस्तो बनाएका छौँ भने जिरो टु हिरो, नर्मलदेखि हामी पढ्दै जान्छौँ, जिरोदेखि हिरोसम्म भन्छौँ वर्डमा। त्यसपछि हामी बिस्तारै वर्डको सकिसकेपछि एक्सलमा आउनेछौँ, एक्सल फेरि जिरो टु हिरोमा जान्छौँ, पावर पोइन्ट आउनेछौँ, फेरि सेम। फ्रीमा एकदमै निःशुल्क रूपमा हेर्दै हुनुहुन्छ साथीहरू, कम्प्युटरको कम्प्लिट कोर्स पाउनुहुनेछ। साथीहरू, भिडियो मन पर्यो भने लाइक गर्नुहोला। जो जो साथीहरूले यो डे वानको फेसबुकबाट हेर्नुभयो पेजबाट, त्यो साथीहरू पनि युट्युब च्यानलको लिङ्क छ त्यसमा जोडिनुहोला, किनभने अब यो भिडियोहरू निरन्तर रूपमा डेली आउनेछ। साथीहरू, आजदेखि सुरु भएको यो जिरो टु हिरोको कोर्स हामी कम्प्लिट रूपमा तपाईँलाई कम्प्युटरको सबै कुराहरू फ्रीमा सिकाउनेछौँ। साथीहरू, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, मन पर्यो भने सेयर पनि गर्न सक्नुहुन्छ। साथीहरू, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यति नै। हामी नेक्स्ट डे भेट हुनेछौँ। हस्त, धन्यवाद।